नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। हामीले कथाहरू त धेरै सुन्दै आइरहेका छौँ। कति कथाहरूमा मिलन छ, कति कथामा बिछोड छ। सबैको जीवनमा आफ्नै आफ्नै कथा छ, आफ्नै आफ्नै व्यथा छ। तर ती कथाहरूको भिडमा चाहिँ हामीले एउटा यस्तो कथा लिएर आएका छौँ जुन कथामा खुसीको अंश एकदमै कमै देख्न पाइन्छ सायद। एउटा किशोरावस्थाको सुरुवात हुँदाखेरि हामी रमाउने बेलामा, खुसी हुने बेलामा, हाँस्ने खेल्ने बेलामा चाहिँ एउटा पारिवारिक जिम्मेवारी सम्हाल्नु पर्दाखेरि कतिसम्म भोग्नु पर्छ त, र त्यो सम्हाल्दा सम्हाल्दै पनि जसको सपोर्ट पाउनु पर्ने हो, जसको साथ पाउनु पर्ने हो, उहाँको साथ जब हामीले पाउँदैनौँ तब हामीलाई कुन लेभलको सम्म पीडा हुन सक्छ त। एउटा त्यस्तै किसिमको कन्फेसन चाहिँ फेसबुकको एउटा ग्रुपमा थियो। हामीलाई विश्वास छ यो कथाले तपाईलाई जीवनसँग लड्न र जीवनमा संघर्ष गर्नको लागि चाहिँ केही साहस दिन्छ। जसरी यो कथा वाचन गर्दा गर्दै मैले धेरै पाएको छु र यो कथाको पात्रहरूमा प्रयोग गरिएको नाम चाहिँ काल्पनिक नाम हो, उहाँहरूको वास्तविकतालाई चाहिँ यहाँ प्रस्तुत गरिएको छैन। कृपया कथालाई अन्तिमसम्म सुनिदिनुहोला र यदि तपाईलाई पनि लाग्छ यो कथाले धेरैजनालाई जीवनमा लड्न हौसला दिन्छ र एउटा सही कामको लागि कदम उठाउनको लागि हौसला दिन्छ भन्ने लाग्छ भनेदेखि चाहिँ सेयर पनि गर्नुहोला। सुरु गरौँ 13 वर्षे बेहुलीको कहानी। I belong from western Nepal अनि हाम्रोतिर प्रायले 18-20 तिर त बिहे गर्नै पर्छ भन्ने सोच्छन् र प्रायले त गर्छन् पनि। मेरो स्टोरीमा चाहिँ कुरा के भने मेरो बुवा मेरो गाउँतिरको अलि धनाढ्य मान्छे हुनुहुन्थ्यो। मलाई थाहा थिएन। उहाँले म 2-3 क्लासमा पढ्दादेखि नै त्यतै रिलेटिभ्सको छोरासँग उनीहरू माग्न आउँदा केही वर्ष कुर्नलाई भन्नुभएको रहेछ। अनि they waited till my class 8 from class 3। मैले यो कुरा पछि मात्र थाहा पाएको थिएँ। म सानैदेखि प्यारेन्ट्ससँग बस्न पाइनँ किनकि उहाँहरू घरदेखि टाढा बिजनेस गर्नुहुन्थ्यो। घर सम्हाल्ने काम मेरो थियो। I had good education ability as I always used to become first, second position till class 8. तर यो कुरा 8 कक्षासम्म मात्र लागू भयो। वैशाख 1 गते सायद हरेक नेपालीले सेलिब्रेट गर्ने त्यो दिन मलाई भने छाँगाबाट खसेको जस्तो भएको थियो, किनकि 1 गतेको बेलुकी मेरो आफन्त पर्ने मेरो हात सधैँको लागि माग्न भनेर धेरैजना आएका थिए। मेरो मुटु खसिसकेको थियो। त्यो उमेरमा आफ्नो सोच भन्ने केही पनि नलाग्ने रहेछ। सोच त धेरै नै थियो, तर पनि भन्दा कसैले सुनेनन्। उनीहरू आएपछि परिवारको सबैजना एकै ठाउँमा जम्मा हुनुभयो, म र मम्मी बाहेक। मैले पहिलेबाट अलिअलि थाहा पाइसकेको थिएँ कि मलाई यो दाईसँग कुरा गरिदिएको रहेछन् भन्ने, अनि सिधै मैले भनेको थिएँ म गर्दिनँ भनेर। प्राय सबैको परिवारमा एक न एकजना त्यस्तो व्यक्ति हुन्छन् जसले घुर्काइको भरमा कसैलाई इमोसनल ब्ल्याकमेल गर्छन्। मेरो पनि ठुलो बुवा त्यस्तै हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो, योसँग बिहे गरिनस् भने त अरू जोसँग गरे पनि नुन शुद्ध खान्न तेरो घरको। धेरै कुराहरू गरे होलान् उनीहरूबीच। मलाई भने 12 बजेतिर बोलाए। म त्यहाँ गएपछि मलाई भने, तँलाई बिहे गर्न भनेको होइन, आकाशलाई यो वर्षभन्दा उता 32 वर्षसम्म बिहे नगर्ने ग्रह लागेको छ। तँसँग बिहेवाला ग्रह टार्ने मात्रै हो अहिले। साँच्चीकै बिहे त तैँले जहिले भन्छस् त्यहीले हुन्छ। पढ्ने लेख्ने जहिले तैँले भन्छस् त्यही बेला गरौँला बिहे। हामी कसैले पनि केही रोक्दैनौँ तँलाई। घरजम गर्न घर आउन पर्छ भन्ने पनि छैन। उसको घर गाउँमा थियो अनि मेरो चाहिँ अलिकति सिटी एरियामा। म त्यहीँ पढ्थेँ पहिल्यैबाट। बुवाहरूसँग पनि त्यही कुरा भएछ। साँच्चीकैको बिहे हुन लागेको हो भनेर भन्थे भनेदेखि त बुवाले पनि जान दिनुहुन्न थियो होला सायद। कसैलाई थाहा नपाउने गरी, मेरो पढाइमा केही पनि असर नगर्ने गरी टाढा लगेर ग्रह मात्रै टार्ने कुरा भएछ। त्यति भन्दा 2 बजिसकेको थियो रातिको। मैले अझै मानेकी थिइनँ।
त्यहाँ अरू सबै मान्छे आएका थिए, उसको परिवारका सबजना थिए, तर जोसँग मैले जीवन बिताउनु पर्ने हो ऊ चाहिँ आएको थिएन। यदि आएको थियो भने मलाई धेरै कुरा सोध्न मन थियो उसलाई। आकाश पुलिसमा थियो। कानुनी रूपमा त यो गलत होइन र? हजुर आफै पुलिस भएर यो सब किन? अरूहरू त बुझ्दैनन्, हजुर बुझ्नुहुन्न र? सबैभन्दा ठुलो कुरा के म जीवनभर हजुरसँग खुसी हुन सकुला र? धेरै कुरा सोध्न मन थियो। नरोएको एक सेकेन्ड पनि थिएन होला त्यो रातभर, तर मेरो आँसु कसैले देखेनन्। सोच्न केही पनि नभ्याएर अब म यहाँबाट भाग्छु भनेर सिटी एरियाको घरमा जान खोजेँ। हिँडेर 6 घन्टा लाग्थ्यो सायद। आपत परेपछि कसैको डर पनि नलाग्दो रहेछ। राति 2:30 बजेतिर म माथि रुममा जान्छु भनेर भाग्न खोजेँ। बीचमा खोला थियो, त्यहीँ पुगेको थिएँ। न त मोबाइल थियो साथमा, न त लाइट। छामछुम गर्दै जाँदै थिएँ। थाहा पाएछन् क्यार घरमा, दाईहरू आए खोज्दै अनि जान्न भन्दा भन्दै पनि लिएर गए। उता गएर मम्मीलाई हेर्दा मम्मी साह्रै रुँदै हुनुहुन्थ्यो। माथि रुममा गएर धेरै रोएँ मम्मी र म। म थाकिसकेको थिएँ रुँदा रुँदा। मम्मीको काखमै निदाएछु। एकछिन झसङ्ग भएँ। त्यो बेलासम्म ठुलो मम्मीहरू पनि आइसक्नु भएको रहेछ। मम्मी भन्दै हुनुहुन्थ्यो, यो छोरी जन्माएर कति गाह्रो हुँदो रहेछ। मैले भनेको मान्दैनन् यसका बाले, यति रुन्छे कसरी पठाउने होला र? यस्तै हुँदै म बिउजिएपछि मलाई फेरि मुनि सबै भएको ठाउँमा बोलाए। 4 बज्न लागेको थियो होला सायद। म गएँ। मम्मी सक्नु भएन जान। बुबा केही बोल्नु भएको थिएन। सबैले मलाई यसो उसो भन्दै थिए। मैले सिर्फ नाइ हुँदैन भनिरहेको थिएँ। त्यसपछि उसको घरको एकजनाले हामीलाई अहिलेसम्म छोरी दिन्छौँ भनेर झुलाउने, 7-8 वर्षसम्ममा त नाति नातिना देख्ने भइहाल्थेँ अहिले। एउटा वचनको पक्का नभएकोले के खान वचन राख्नु भनेर छाती पिट्न लागे। बुबालाई रिस उठेछ क्यार। उहाँले मलाई नजिकै भएको चिरेको दाउराले हान्नुभयो। मैले रोक्न खोज्दा मेरो काँधमा एकदमै जोडले लाग्यो। मानम कि मेरो हात भाँचियो सोचेको थिएँ। म त्यही ढलेँ, रोएँ मात्रै। त्यसपछि हजुरआमाले कराउनु भयो बुवालाई, हानेर हुन्छ त भनेर। अनि बुवाले मलाई कराउँदै, यसले मैले भनेको नमान्ने, मैले यसको नराम्रोको लागि भनेको छु र, ग्रह टार्ने मात्रै त कुरा भएको छ नि, यस्तै यस्तै भन्दै धेरै कराउँदै हुनुहुन्थ्यो। मलाई त्यो बेलासम्म माथि मम्मी भएको रुममा लगिसकेका थिए। म हातको पीडा सहन नसकेर धेरै रोइरहेको थिएँ। मम्मी नि साथमा रुँदै हुनुहुन्थ्यो। धेरै भएर होला मम्मीले पनि भनेको मान छोरी, नत्र तेरो बाले मलाई पनि कराउँछन्। मान्छे नराम्रो छैनन् आकाश, जहिले भए पनि जानै पर्छ अर्काको घरमा छोरी मान्छे। पढ्ने लेख्ने कुरामा हामीले कहिले पनि नाइ भन्दैनौँ। यस्तै यस्तै भन्दै धेरै सम्झाउँदै हुनुहुन्थ्यो। म निदाएछु। बिहान भइसक्न लागेको थियो त्यो बेलामा। म 7 बजीतिर उठ्दा उनीहरू गइसकेका थिए। म उठेपछि उनीहरू गएको थाहा पाएर धेरै खुसी भइरहेको थिएँ। तर मेरो खुसी कहाँ टिक्थ्यो र? सबैले मलाई नाना थरी भन्न लागे। बुबा त झन् बोल्न नै बन्द गर्नुभएको थियो। भोलि कस्तो पाउँदी रहेछ आफैले हेरेको। बुबाले यस्तो आफ्नै ठाउँको नजिक सरकारी जागिर भएकोलाई हेर्दिँदा पनि नाइ भनेर पठाई। अहिले त अरू केटी खोज्नतिर पनि निस्किसके होलान्। यस्तै यस्तै भनेर धेरै कराउँदै हुनुहुन्थ्यो। त्यो उमेरमा यी सबै कुरा सहन निकै गाह्रो थियो। लगभग 9-10 बजेतिर हजुरबुवा उठ्नुभयो अनि सुरुमै के भनी त यसले भनेर सोध्नुभयो। के भन्नु नि, पठाइहाले क्यारे त्यसै उनीहरूलाई भन्नुभयो दाइले। सबैकी प्यारी कालु म त्यो बेला सबैको नजरमा नराम्री भए म। हजुरबुवाले भन्नुभयो, म मर्ने बेलामा यसको चाहिँ आकाश सँगसँगै भएको हेर्ने इच्छा छ। मारिछे नि यसले। लौ न, अब त गइसक्यो होला आकाश पनि सहर कि त अर्की खोज्न गयो होला। फोन गर त जेठा बाबुलाई, कता गए, म बोलाउँछु फेरि त्यसलाई भनेर फोन गर्न लगाउनु भयो। दाइले कल गर्दा उसले घरमै छु, अब बेलुकातिर जान्छु भनेछ क्यार। हजुरबुवाले यसले मान्छे तिमी आऊ भन्नुभयो अनि मलाई सोध्नुभयो, मान्छेस् कि मान्दिनस्?
मैले केही बोलिनँ। सबैको त्यति धेरै कुरा जो सुनिसकेको थिएँ। अन्तिममा मैले हार माने। सबै सपनालाई भुलेर केही नसोची मुखबाट आवाज आयो, हुन्छ, बोलाउनुहोस्। त्यसपछि सबैजना यसले हुन्छ भनी भनेर खुसी हुँदै थिए। सबैले अब कसैलाई थाहा नदिएर टाढाको मन्दिरमा पठाउने निदो गर्दै रहेछन् क्यार। म भने त्यसपछि एक्लै कोठामा गएर कराउँदै रुन थालेँ। परिवारको खुसीमा म आफ्नो खुसी 13 वर्षमै गुमाउँछु भन्ने सोचेको पनि थिइनँ। भनौँ कि सोच्ने टाइम नै थिएन, उमेर नै थिएन। सायद छोरी मान्छे यस्तै होला, सानैदेखि अर्काको खुसीको लागि आफ्नो खुसी जिन्दगीभरिको लागि त्यागेँ मैले। यति सबै भइसक्दा पनि अलिकति त होप थियो कि धन्न बिहे नै त होइन, ग्रह पो टार्न जान लागि त म कहाँ बिहे हो त भन्ने सोचिरहेको थिएँ। सबैले चाँजो पाँजो मिलाएर गाडी बुक गरेर मेरो परिवारको दुईजना अनि उसको घरको दुईजना अनि म र ऊ भएर गाडीमा लाग्यौँ सहरिया मन्दिरतिर। गाडीमा 9 घन्टा जति लाग्थ्यो त्यो ठाउँमा पुग्न। सायद नै 9 घन्टाभरको टाइममा रुँदा रुँदा भोलि स्कुलमा कसलाई के जवाफ दिने होला भन्दै सोचिरहेको थिएँ म। आफ्नो सोच्ने त विचार नै आएन, तर के थाहा भोलिको दिनमा अझै ठूलो वज्रपात हुनेवाला छ भनेर मलाई। सहरिया मन्दिर भएको ठाउँमा पुगिसकेपछि त्यही सामानहरू किन्न थाले सबैले। म चाहिँ दङ्ग पर्दै थिएँ, किनकि त्यहाँ कपडा, सिन्दुर, रिङहरूको कुरा गर्दै थिए। मलाई के भन्छन् यिनीहरू जस्तो भइरहेको थियो। फोन गर्नलाई मसँग मोबाइल पनि थिएन। ठूलो सहरमा पहिलोचोटि गएकी म, कता जानु पनि थाहा भएन। उसै पनि कता भाग्छ कि भनेर टोयलेट जाँदा सुद्धा उसको घरपट्टिको दिदी साथमै हुन्थिन् एनी टाइम। सामान किन्ने बेला भयो। सबै काम एक दिनमै भ्याउनु पर्ने रहेछ क्यार। निकै हतारमा सामान किन्न गए। म र दिदीलाई भने होटलमै छाडे। अनेक कुरा खेलिरहेका थिए मनमा। अझ त्यहाँ अघि सुनेको रिङ, बेहुलीको सामान किन्ने बारेले निकै कन्फ्युज भइरहेको थिएँ। नभन्दै पछि मलाई पनि सामान लिन भनेर बोलाए। हामी गयौँ, तर त्यहाँ सामान होइन, मलाई ब्लाउजको लागि नाप्न भनेर बोलाएको रहेछन्। अरू सबै सामान किनिसकेछन्, ब्लाउज र रिङको लागि नाप्नु पर्ने भएर मात्र बोलाएको रे। म पुरै स्तब्ध भएँ, केही बोल्नै सकिनँ। के भइरहेको छ पनि थाहा थिएन। एकचोटि मम्मीलाई फोन गरेर सोध्न मन लाग्यो यहाँ के भइरहेको छ भन्ने, तर पाइनँ मैले। धेरै आँट लगाएर मेरो दाइलाई सोधेँ, ग्रह टार्ने मात्रै होइन र? रिप्लाई आयो, उताबाट गाडीमा आउँदा सबैले देखेछन् गाउँमा, अब त बिहे नै गर्न गए भन्छन्, त्योभन्दा बिहे नै गर्ने रे, त घर नबस्लिस् नि त, आखिर जहिले भए पनि बिहे गर्नै छ क्या र? यो कुरा सुनेर मन छिया छिया भयो। But I had to choose for okay. कति प्यारो शब्द छ है, बेहुली अनि बिहे, जसमा मलाई केही आफ्नो इच्छाले कुनै सामान रोज्न नपाई, जिउमा कपडा मिलाउन नपाई मण्डपमा बसालिदिए। सायद यो सब मलाई सोध्नेले मेरो अवस्था हेरे होलान्, तर यही सबले मेरो जीवनको अवस्था के होला बुझ्न सकेनन्। धेरै नै सजावट श्रृङ्गारले भरिएको हुन्छ एउटा नारीको बिहे। सबैभन्दा सुन्दरी देखिने दिन नारीको बिहे। तर मेरो भने ठिक विपरीत थियो। म यस्तो विवाहित नारी हुँ जसको बिहे 30 मिनटभित्र सकिएको थियो। मेरो रोदनमै सकिएको थियो। त्यो सात वचन, रीतिरिवाज केही पनि थाहा छैन मलाई अहिलेसम्म पनि बिहेको। यस्तै धेरै पीडा लिँदै घरमा आयौँ हामी। बाटोमा एकपटक पनि बोलिनँ म श्रीमानमा परिणत भएको मान्छेसँग। बोल्थे पनि कसरी? अझै पनि भोलि स्कुलमा साथीहरू र टिचरहरूलाई के भन्ने अनि कसरी उहाँहरूको जवाफ दिउँला मैले भन्ने सोचिरहेको थिएँ म। सबै बिहेवाला काम सकियो जसो तसो। सबै खुसी थिए आफन्तहरू। कोही अचम्मित थिए त कोही रमाउँदै थिए। सिर्फ म मात्रै थिएँ सायद दुखी भन्ने। बिहे सकियो। म पढ्न भनेर सिटी एरिया यानि कि मेरो माइतीमा आउन पर्ने थियो। भोलिपल्ट सिटी एरियामा गएँ।
लागेको थियो उता कसैले थाहा नपाइदिएको भए हुने, के भन्लान् सबैले मलाई, के जवाफ दिनु साथीहरूलाई, यस्तै यस्तै। हुन त त्यो उमेरमै गाउँतिर भागेर पहिले जाने पनि गर्थे कतिपयहरू। लाग्थ्यो उनीहरूले कसरी सकेका, यहाँ आफूलाई कसरी सम्हालिनु भइरहेको थियो। आखिर कहिले नसोचेको कुरा भएको थियो मेरो जीवनमा। अझ म त स्कुलमा टिचर साथीहरू सबैको नजरमा मल्टी ट्यालेन्टेड थिएँ, तर उनीहरू बिहे गरिरे भनेर एक्कासी त्यो बेलामा सुन्दा जो कोहीलाई पनि शक त लाग्ने नै थियो। म माइतीमा जाने बित्तिकै जो भेटियो बाटोमा मान्छे सबैले मतिर नै हेरिरहेको जस्तो, मेरो बारेमा नै कुरा गरेको जस्तो लाग्न थाल्यो। आफूलाई अपराधी जस्तै लाग्न थालेको थियो। यस्तै गर्दै 2-4 दिनपछि स्कुल पनि सुरु हुनेवाला थियो। श्रीमान पनि पुलिसको काममा गइसक्नु भएको थियो। उहाँको पोस्टिङमा पुग्न 2 दिन लाग्थ्यो गाडीमा। एकपल्ट म बाटोमा हिँड्दै गरेकी थिएँ। एकजना म्यामले मलाई घरको छतबाट देखेपछि भन्नुभयो, ए तिमी यतै छौ, अनि बधाई छ है। म केही बोल्न सकिनँ। मेरो लागि बिग्रेको काम त थियो। बिग्रेको काम त सबैको कानमा छिट्टो पुग्छ रे नि त। स्कुल स्टार्ट भयो। साथी अनि गुरुहरूको प्रश्न गुन्जिरहन्थ्यो सधैँ, बिहे गरिस् रे नि त, भागेर गरे कि किन गरे कि, यस्तो राम्रो पढ्नेले अहिले बिहे गर्ने, अझ प्राइभेट स्कुलमा पढेर। दिनहरू गए जसो तसो पीडा र आँसु लिँदै साथीहरूबाट अलग हुँदै गएँ म। पढ्नलाई दिमागले भ्याउँथेन। इक्जामहरू बिग्रँदै जान थाले। गुरुहरूले हेर्ने नजर नै बदलियो। अझ डर त त्यसमा थियो, प्राइभेट स्कुलमा बालविवाह गरेकीलाई राख्दैन थियो। लास्ट इयर एकजनाले भागेर बिहे गरेकी थिइन्, उनलाई रेस्ट्रिक्ट गरिएको थियो स्कुलबाट। मलाई पनि त्यही डर लागिरहन्थ्यो सधैँ। माइती घरको सबै सम्हाल्ने म नै थिएँ। घरको ठुली भन्ने नै म थिएँ, किनकि मम्मी बाबा बिजनेस गर्न अलि टाढा बस्नुहुन्थ्यो। स्कुल पढ्दै गर्दा एनजिओ सोध्न आउँथ्यो, किन गरेको बिहे, इफ बालविवाह गरेको हुन् भने भन, हामी केही गर्छौँ भन्थे। तर त्यो समयमा फ्यामिलीको अगेन्स्टमा जान सक्दिनँ थिएँ म। आफ्नो भन्दा पनि अरूको सोच्थेँ, त्यसैले होइन म राजी छु भनेर पठाउँथेँ। विवाहित नारीको चिनारी त केही पनि थिएन ममा, सिर्फ नाम जोडिएको थियो। म एक बाल विवाहित भएकै कारणले मैले ती मेरा बच्चा बेलाका सुनौला यादहरू सबै गुमाएँ। कुनै प्रोग्राममा पर्फर्म गर्न पाउँदिन थिएँ। बाल दिवसको दिनमा पनि पर्फर्मेन्स दिन पाउँदिन थिएँ, because I was against of child right. रहर धेरै थिए, तर रहरभन्दा धेरै कर थियो मलाई। यतिले मात्र नभएर घरकाले पनि पछि पछि त घर बस्नुपर्छ भन्न लाथे। बिहेभन्दा अगाडि कुरा गर्दा हरेक पटक हामी घर बस्न भन्दैनौँ भन्नेले अहिले फ्राइडे आउन नपाई घर आइज भन्न लागेका थिए। मैले म बिहे भएको घर जाउँ कि म बस्ने घर हेरौँ कि आफ्नो पढाइलाई म्यानेज गरौँ कि आफ्नो म्यानेज गरौँ। एक्जामहरू भइरहेका थिए। I still remember that I became fifth at 9th first term exam and everyone were shocked. मलाई अझै पनि याद छ कि एकजना टिचर मेरो घरमै आएर he consulted me about 1 hour. धेरै कुरा म्यानेज गर्न निकै गाह्रो भइरहेको थियो। यो टाइम पिरियडमा सायदै आकाशलाई फोन गरेर नकराएको हप्ता थिएन होला। सबै बित्दै थियो। 10 क्लासपछि घर गएर बस्नुपर्छ, पढ्न पनि त्यतैबाट जानुपर्छ भन्न थाले। म शुक्रबार शुक्रबार घर जाने आउने काम पनि हुन थालेको थियो after they force me to go, किनकि मलाई सबैले एकदमै कर गर्थे जानको लागि। टाइम टाइममा यस्तै कुराले धेरै नै डिस्ट्र्याक्ट हुन्थेँ म। जसो तसो 9 र 10 क्लास पनि सकियो। यो 2 वर्षमा हाम्रो भेट दसैँको बेलामा भएको थियो, किनकि उहाँको बिदा मिल्दैन थियो पुलिस हुनाले, र हामी बीचमा त्यो श्रीमान र श्रीमतीवाला सम्बन्ध पनि कहिले भएन। उहाँले मलाई त्यति बेला कर पनि गर्नु भएन, किनकि मैले पहिले यो कुरा अहिले हुँदैन भनेर भनेको थिएँ। कुरा त त्यति बेला ठुलो भयो जब मैले क्लास 10 सकाएँ। म एसईईमा A+ अङ्कको साथमा पास भएँ।
अनि फर्दर स्टडीको लागि काठमाडौँ पढ्ने कुरा थियो, तर घरबाट हुँदैन काठमाडौँ भन्न थाले। मेरो पढाइलाई लिएर धेरै नै लफडा भइसकेको थियो। लाग्थ्यो जाबो पढ्नलाई पनि यत्तिका सुन्न पर्ने, तर सहँदै आएकी म, त्यति सहन केही लागेन। घरका मान्छेको र बुढोको चाहिँ सँगै बसेर बुढो भएको ठाउँमै पढ्ने अनि पढ्दा पढ्दै बेबी बनाउने प्लानिङ रहेछ। जबकि सबै पढ्ने खर्च, मेरो खर्च मेरो बाबाले नै गर्नुभएको थियो। घरबाट पैसा नमाग्न भन्नुहुन्थ्यो बाबाले र आफै कहिले दिएनन् पनि। जसोतसो म पढ्न भनी काठमाडौँ आएँ। त्यो ठाउँबाट काठमाडौँमा पढ्न आउने कम नै हुन्थे। फर्स्ट टाइम काठमाडौँ आएको थिएँ म बाबासँग। घरकाले हामीलाई नलिएर गए भन्लान् भनेर बुढोलाई पनि सँगै जान भनेको थियौँ, तर उसको बिदा मिलेको थिएन, त्यसैले हामी मात्रै काठमाडौँ आयौँ। काठमाडौँ पुगेर होटलमा बसेर बुढालाई फोन गरेँ, हामी पुग्यौँ है काठमाडौँ भनेर। उताबाट एकदमै धेरै फोहोरी शब्द बोल्दै कसलाई सोधेर गइस भन्ने शब्दहरू सुनियो। फोन अलि बाहिरै सुनिने मोडमा रहेछ। बुबा नि सँगै हुनुहुन्थ्यो, सुन्नुभएछ। मोबाइल खोसेर के भन्नुभएको हजुरले, भर्खर आएको छौँ, केही बिग्रेको छैन, म यतै ल्याउँछु यतै पढाउँछु भन्ने सोचमा हुनुहुन्छ भने भर्खर नै पठाइदिन्छु म छोरीलाई, तर यहाँ पढ्ने बेलामा यसो उसो भनेर टेन्सन दिने काम नगर्नु भनेर भन्नुभयो। उताबाट होइन त्यस्तो केही होइन, बाटोमा जाँदा फोन किन गरिनन् भनेर भनेको भनेर जवाफ आयो। मसँग मेरो मोबाइल थिएन, बाटोमा भमिटिङ हुन्थ्यो र एकछिन पनि बाहिर हेरेको थिइनँ। कसरी फोन गर्थेँ? एक त धेरै लडेर काठमाडौँ पुगेको थिएँ म। सुरुमै बुढाको मुखबाट त्यस्तो सुने। होस्टेलमा एडमिट भएँ, ब्रिज कोर्स गरेँ अनि कलेज एडमिसन टाइम आयो, त्यो पनि गरेँ। काठमाडौँको टप 10 कलेजभित्र पर्थ्यो त्यो कलेज। उता बुढोलाई बाबाले पैसा राखिदिएर पुलिसको क्यान्टिन बनाउन हेल्प गर्नुभएको थियो। राम्रै भइरहेको थियो। फोनमा कुराकानी पनि हुन्थ्यो बुढोसँग घरमा टाइम टाइममा। कलेज एडमिसन गरेपछि गर्ल्स होस्टेलमा बस्न थालेँ म। रुममेट दुईजना अरू थिए रुममा। मैले काठमाडौँमा कसैलाई पनि म विवाहित हो भनेर भनिनँ, किनकि साथीले टिचरले म्यारिडलाई छुट्टै बनाउनु भएको पीडा स्कुल हुँदा नै खपेकी थिएँ मैले। कलेज स्टार्ट हुन थाल्यो। 10 देखि 5 बजेसम्म कलेज हुन्थ्यो। +2 साइन्स स्ट्रिम थियो मेरो। धेरै नै मेहनत गर्नु पर्यो मैले। अझ त वेस्टर्न नेपालको स्टुडेन्टलाई काठमाडौँमा पढ्न सुरु सुरुमा निकै गाह्रो हुँदो रहेछ। म पढाइमै व्यस्त हुन थालेँ। बुढोसँग फोन कल कमै हुन थाल्यो। म फ्री नै भए पनि रुममा अरू दुईजनाको इक्जाम हुन्थ्यो, कहिले कहिले के हुन्थ्यो कहिले के, त्यसैले फोन गरिराख्न मिल्थेन। फोनमा कुरै नहुने चाहिँ होइन, तर बिस्तारै बिस्तारै बुढोले फोनमै एकदमै फोहोरी फोहोरी कुरा गरेर कराउन थालेका थिए मलाई। नराम्रो कुलतमा लागिसकेका रहेछन् सायद। उसको साथीले मेरो नम्बर उसकोबाट लिएर एक दिन कल गरे अनि भने, आकाशले किन गरिरहेको छ यस्तो? राम्रो अर्निङ भइरहेको थियो क्यान्टिनबाट, पैसा बटुल्न सकेन कि? हजुरलाई थाहा छैन र भाउजू? आकाश धेरै बिग्रिसकेको छ। मैले फोन गरेको भनेर नभन्नु होला उसलाई, मैले भनेको थाहा पाएपछि रिसाउला भनेर मैले थाहा नपाएको धेरै कुराहरू भन्न थालेँ। आँखामा आँसु रोकिएन। आकाशलाई फोन गर्दा रिसाउने मात्रै गर्थे, कसले भन्यो भन भनेर उल्टै कराउँथे। यस्तै भइरहेको थियो। 2-3 हप्तादेखि कन्ट्याक्टलेस हुनुहुन्थ्यो आकाश मबाट। घरबाट पनि कल आउन छाड्यो। कल गर्दा रिसिभ नहुने भयो। एक्जाम नजिकै आइरहेको थियो। यो सबैभन्दा पनि कलेज र पढाइलाई नै फोकस गरेँ मैले। एक्जामको अघिल्लो दिन थियो। भोलिपल्टबाट मेरो एक्जाम स्टार्ट हुनेवाला थियो। आज दिउँसो एउटा नयाँ नम्बरबाट कल आयो। म यता आकाशको साथीको बुढी, तिमीलाई एउटा कुरो थाहा छ? आकाश बाबु त जेलमा हुनुहुन्छ नि, 2-3 हप्ता भइसक्यो त, अहिलेसम्म थाहा छैन? यति सुनेपछि मलाई म छाँगाबाट खसे चाहिँ भयो। मैले आफूलाई थाम्नै सकिनँ। त्यो दिदीले आकाशले ड्रग्स लिने भएर जेलमा लगेको भनेर भन्नुभयो। सोचेको पनि थिइनँ त्यो मान्छेले त्यस्तो समेत गर्छ होला भनेर।
रुमबाट बाहिर गएर धेरै रोएँ। रुममेटहरू किन रोको भन्दै हुनुहुन्थ्यो। मैले I am married अनि यस्तो यस्तो भनेर भन्न पनि सक्थिनँ, किनकि कोही पनि विश्वास गर्थेनन् होला भनेको भए पनि। बितेको हजुरआमालाई लिएर हजुरआमा बित्नु भएको भने मैले। अनि हजुरआमा बित्नुभयो, तर अब रोएर केही हुँदैन, भोलि एक्जाम छ, एक्जाममा फोकस गर भनेर भन्नुभयो। मैले मम्मीहरूलाई फोन गरेर बेसरी कराएँ। मैले अहिलेसम्म किन नभनेको, तपाईँको प्यारो ज्वाइँले यति राम्रो काम गर्दा पनि भनेर एकदमै कराउँदै रोएँ। उहाँहरूले मलाई टेन्सन हुन्छ भनेर नभन्नु भएको अरे, तर थाहा पनि कस्तो बेलामा पाएँ। भोलि बिहानदेखि फिजिक्सको एक्जाम थियो। केही सकिनँ सम्हाल्न आफूलाई। ओभरथिङ्क लेभल धेरै नै भइसकेको थियो। घरबाट कल, माइतीबाट कल, पुलिस स्टेसनबाट कल आएको आइ हुन थाल्यो। सबै छाडेर जेलमा आकाशलाई भेट्न जानु भन्न थाले घरकाले। मेरो एक्जाम थियो, एक्जाम कसरी छाडेर कसलाई के भनेर जानु मैले? आखिर कहिले के पो गल्ती गरेको थिएँ र मैले यति धेरै भोग्नु परेको? एक्जाम सकेँ। आकाशलाई 3 महिनासम्म भित्र राख्ने कुरा थियो, तर सबै कुरा मिलाउँदा 1 महिनामा निस्किए। म यता पढ्दै थिएँ, उता घरमा भने यो सबै मैले गर्दा भएको भनेर भन्दा रहेछन्। किन गरेको यो सब भनेर सोद्धा स्मृतिले फोन नगरेर मतलब नगरेर टेन्सन भएको थियो अनि गरेको वाला रिजन दिएको रहेछ आकाशले। सबैजना मलाई नाना थरी भन्न थाले। जाबो पढ्ने भनेर उसले भनेको जति टाइम नहुँदा आकाशले माइन्ड चेन्ज गर्यो त यसमा मेरो के दोष? उसको जागिर गयो, यसमा पनि मेरो के दोष? के मेरो दोष पढाइ कन्टिन्यू गर्नु थियो र? कुरा धेरै अगाडि बढिसकेको थियो। सबै कुराको मलाई मात्र दोष दिएका थिए। मेरो बाबा मम्मी पनि दिगदार भइसक्नु भएको थियो। बेल भएपछि आकाशले मलाई फोन नै गरेको थिएन। उल्टे मलाई भेट्न आइन जेलमा भएको बेलामा भनेर उसको घरपट्टिकोले मलाई नै दोष दिएका थिए। होस्टेलमा बसेको मान्छे, अझ एक्जाम थियो, म कसरी जान्थेँ भेट्न? दसैँको बेला भएको थियो आकाशको बेल हुँदा। सबै कुरा टारियो। कुरा छोड्नेसम्म पुगेको थियो अनि एकचोटिलाई माफी दिन भने सबैजनाले। अनि दसैँमा घर गएको बेलामा टिका टाला गरेर सबै नर्मल बनाए। जे जस्तो भए पनि हर कदम कदममा सम्बन्ध बढाउनु पर्ने रहेछ विवाहपछि। त्यही सोचे, त्यही नर्मल लाग्न थाल्यो। योपालि म दसैँमा घर भएको बेलामा हाम्रो फिजिकल रिलेसन पनि भएको थियो। उसलाई जेल भए पछाडि मैले सोचेको थिएँ कि यत्रो 2 वर्ष हुँदासम्म पनि हामीबीच त्यस्तो केही पनि सम्बन्ध नभएको कारणले पो हो कि शङ्का गर्न थाल्यो कि भनेर डर पनि लाग्थ्यो। त्यही भएर पनि त्यो बेलामा मैले उसलाई रोक्न सकिनँ। विवाह पछाडि टाढै भएर पनि फिजिकल नहुँदा पनि धेरै नै सुन्न पर्दो रहेछ। यस्ता धेरै कुरा मनमा थिए। सबै कुरालाई पचाउँदै म काठमाडौँ फर्किएँ। सोचेकी थिएँ अब त केही हुँदैन, नर्मल भयो सबै भनेर। तर मेरो फुटेको कर्मले कहाँ खुसी पाउँथ्यो र? एक्जामको रिजल्ट आयो। म फिजिक्समा फेल भएँ, किनकि केही पढ्नै सकेको थिइनँ त्यो दिन। के लेखे पनि थाहा थिएन सायद। कलेजले फेल भएपछि गार्जियनलाई फोन गर्थ्यो, त्यसैले मलाई अझै चिन्ता लाग्न थाल्यो। यदि भनेकै भए पनि स्ट्रेसले गर्दा फेल भएकी होला भनेर बुझ्नुहुन्थ्यो होला प्यारेन्ट्सले, तर आकाशको कारण धेरै सुन्न परेको थियो उहाँहरूले। अझ म त्यसमा नुन छर्कन चाहन्नथेँ। त्यसैले मैले कलेजमा गार्जियनलाई फोन नगर्न र री-एक्जाममा पनि फेल भएपछि मात्र फोन गर्न भने। मैले जसरी पनि पास गर्छु, बिरामी भएर हो अस्ति फेल भएको भनेर कलेजमा मनाएँ। सरले मान्नु पनि भयो। मैले फेरि एक्जाम दिएँ र पास पनि भएँ। काठमाडौँ गएको अलिक दिन के भएको थियो, आफ्टर तिहार आकाश पनि निलम्बनको कुराको लागि जान पर्ने थियो। ऊ बसेको पुलिस स्टेसनमा। आकाश निस्काउनु भयो घर जानलाई, तर उहाँ जाने भनेको ठाउँमा नगएर फेरि पनि काठमाडौँ आउन थाल्नु भएछ विदाउट एनी रिजन। उहाँले बीच बाटोमा आएर म केटिएम आउन लागेको छु, भोलि बिहान बस पार्क आऊ भनेर भन्नुभयो। I was totally blank and was like, के भनिरहेको छ, किन आएको होला अर्को काममा जान लागेको मान्छे?
म होस्टेलमा बसेको मान्छे भोलि बिहान कलेज नगई उसलाई लिन भनी एक्कासी बस पार्क कसरी जाम? यस्तै भइरहेको थियो दिमागमा, रिस उठिरहेको थियो। अनि किन आएको केटिएम यसै? अब यत्रो गरेर भएन, फेरि पनि टेन्सन दिन पुगेको छैन कि के हो? बस पार्क आइज भन्नलाई म यहाँबाट कसरी आउँ बस पार्क? भोलि कलेज पनि हुन्छ मेरो, याद छ होला नि। यति भनेर भने। उसले एकदमै रिसाउँदै जवाफ दियो, म चाहिँ काठमाडौँ आउन हुन्न भनेको छ हो, उता बाटोमा मलाई खोजिरहेको छ अरे पुलिसले, त्यही भएर यतातिर आएँ। अचम्ममा परेँ म त। उता खोज्ने पुलिसले यता चाहिँ खोज्दैन कि क्या हो? काठमाडौँ चाहिँ लुक्ने ठाउँ हो र? यस्तै यस्तै भने। यो सब फोन गर्दा म बाहिर निस्केर कुरा गर्थेँ, रुममा डिस्टर्ब हुन्छ रुममेटलाई भनेर। अनि उनीहरूलाई म विवाहित हो भनेर पनि थाहा थिएन। मलाई कति पनि चित्त बुझेन र मैले तुरुन्तै बुवालाई कल गरेर यसो यसो भनेर सबै कुरा भने। उहाँ झनै रिसाएर, त होस्टेलबाट निस्किँदै ननिस्की, भोलि जेसुकै गर्छन् जति राम्रो घर भन्यो उति फेरि उस्तै, कोही आधी बाटोबाट अर्को बाटो लाग्छ त, भोलि कलेज जाने अन्त निस्केको थाहा पाएँ भने भनेर मलाई नै उल्टै गाली गर्नुभयो। अब भोलिको डर थियो। भोलिपल्ट बिहानै 8 बजीतिर कल गरेर आऊ बस पार्क भन्न थाल्यो। अब 10:30 बजेदेखि कलेज छ मेरो, म आउँदिनँ, म कसरी आउँ, त्यहाँ आएर फर्किँदासम्म त 1 बज्छ भनेर मैले भने। उसले म त्यही होस्टेल आउँछु नत्र कलेज आउँछु भनेर भन्यो। बेकारमा टेन्सन दिइरहेको थियो आकाशले मलाई। भेट्न नै काठमाडौँ आएको हो भने पनि म घरबाट काठमाडौँ आएको 1 महिना पनि भएको थिएन। अझ उसलाई भेट्न मिल्दैन भन्ने पनि थाहा थियो, तैपनि किन यो सब? यति टाढा आएकोलाई नभेटी पठाउन पनि के भनेर सक्थेँ? फेरि भोलि पर्सि काठमाडौँ गएकोलाई एकछिन नभेटी पठाइछे, कस्तो कसैले नपढेको यसैले पढ्दैछ भन्न भ्याउँथे सोसाइटीका मान्छेले। त्यसैले मैले म कलेज नजिकै भएको ठाउँमा आएर होटलमा बस्नको लागि भने अहिलेलाई, अनि डेमा लिभ मागेर आउँछु म त्यहाँ भने। आकाशले बार बार मलाई काम छ काम छ भनेर भन्थ्यो, त्यही भएर के कामले आएको भनेर सोधेँ, तर उसले रिजन भनेन। बुबालाई सबै कुरा कन्भिन्स गरेर कलेजमा लिभ माग्न लगाएँ अनि 1 बजेपछि होस्टेल गएर दिदीलाई भेट्न जान्छु भनी गएँ। ऊ होटलमा बसेको थियो, म गएँ। अझै पनि आकार रसाउँछन् भन्दा पनि उसले एक श्रीमतीको नाममा मलाई बलात्कार गरेको जस्तो महसुस भयो मलाई। किन आएको, के गर्न आएको, किन यत्तिका दुःख दिएको सोध्न नपाउँदै कहिले पनि खान नपाएको भोकको बाघ जस्तो म माथि झम्टिएर आइलाग्यो। मसँग अनुमति नै नमागी आफूले चाहेको गर्न खोज्यो। श्रीमानले गर्दा त के भयो भनेर नभन्नु। फिलिङ्स नभए विदाउट पर्मिसन एन्ड इमोसन श्रीमानलाई पनि अधिकार छैन जस्तो लाग्छ मलाई यस्तो कुरामा। मैले मान्दै मानिन गर्नलाई, उसले झनै जबरजस्ती गर्न थाल्यो। म साँच्चीकै नै काँपिरहेको थिएँ उसको हरकतले। मैले यसकै लागि रहेछ होइन यतिसम्म गरेको भनेर समेत उसलाई कराएँ। उसको अरू रिजन केही पनि थिएन, त्यसैले ऊ अझै बढी हाइपर हुँदै थियो। म रुँदै उसलाई उसकै हालतमा छोडेर काँप्दै होटलबाट निस्किएँ र गाडीमा चढिहालेँ। त्यो रात सबैभन्दा धेरै रोएँ होला म। त्यति मात्रै कहाँ थियो र, भोलिको दिनमा त अझै धेरै रुन लेखेको रहेछ मेरो जीवनमा। धेरै कुराले गर्दा आकाश काठमाडौँबाट फर्कनु भयो। दिदीकोमा गएर बस्नु भएछ, तर निलम्बनको कुरा के हो कसो हो केही पनि थाहा थिएन। पुलिस स्टेसनमा गएर पनि अझै उतै पैसा तिर्ने ऋण लगाएर आउनुभयो। उसको दैनिक क्रियाकलापले गर्दा नै कलेज लाइफमा धेरै डिस्टर्ब भइरहेको थियो मलाई। सायद मैले उहाँलाई सम्हाल्न सकिनँ या उहाँले मलाई बुझ्न सक्नु भएन, तर दोष सबै मलाई नै दिएका थिए घरकाले। यो समाजमा केटाले जस्तो गल्ती गरे पनि टचअपमै भए पनि दोष केटीलाई नै दिँदा रहेछन्, मैले बुझेको कुरा। आकाश मेरो नाममा बिग्रँदै जानुभयो। सधैँ ड्रिङ्क गर्ने, धेरै नराम्रो ह्याबिट्सहरू थियो, सधैँभरि नराम्रो कुराहरू मात्रै सुनिन्थ्यो। बुबालाई पनि अब त योसँग छोरी पठाउँदिन भन्ने फिल भइसकेको थियो।
त्यसैले म 11 को बोर्ड इक्जाम सकेर गाउँ जाँदा घर नगएर डाइरेक्ट मम्मी कहाँ गएर उतै बसेँ। घरमा उता गएको थाहा पाएछन् अनि कहिले फोन नगर्नेले घर आइज भनेर कल गर्न लागे। मैले सिर्फ अब आउँदिन भनेर भने। के नाकले जान्थे म त्यस्तो धेरै अटेरी मान्छेसँग। साथीहरू पनि ओइ तेरो बुढाले यस्तो गर्यो रे नि त भन्दै सुनाउन आउँदा निकै गाह्रो हुन्थ्यो। सम्बन्धमा केही पनि थिएन, तर नाम भने जोडिसकेको थियो मेरो आकाशसँग। त्यसैले उसको नामसँग सबैले जोड्थे मलाई। मेरो 12 कक्षा पनि सुरु भयो। म घर नगई काठमाडौँ आएँ। यो बीचमा धेरै कुराहरू भए, सबै यहाँ लेख्न सक्दिनँ। अब धेरै नै भए पछाडि लिगल्ली दुई घरको बसेर छिनोफानो गर्ने कुरा भयो। I was ready to separate अनि मेरो प्यारेन्ट्स पनि। त्यसैले 12 पढिरहँदा दसैँमा गाउँ जाँदा सबैले कि वार कि पार हुने भन्दै थिए। धेरै जसोले मैले नै टाइम नदिएर यस्तो भएको आकाश पो भन्न थालेका थिए। सबै भेला भए, गाउँका ठुला बडा पनि थिए। सायद त्यो बेलामा बसेपछि सबैले उसैको गल्ती देखे। सबैले मैले आकाशलाई नसोधेर काठमाडौँ पढ्न गएको अनि उसँग नबसेको सोचेका रहेछन्। तर मैले सबै कुरा भनेपछि उसलाई नै गलत भने। करिब 3-4 घण्टाको विवादपछि कुरा छुट्टिनेसम्म नै पुगेको थियो, तर पनि भएन, किनभने बिहे जस्तो कुरा सजिलै ब्रेक नहुँदो रहेछ। अनेकौं कुरा निकालेर समाजले मलाई फेरि पनि घर जान बाध्य बनायो। किन गएकी नभन्नुहोला, त्यो टाइम त्यस्तै नै थियो, म बयान पनि गर्न सक्दिनँ। सायद आकाशले हुन्छ ब्रेक गरौँ भनेको भए हुन्थ्यो होला, तर ऊ मेरो पाउ पर्न तयार थियो। अब कुनै पनि गल्ती नगर्ने भनेर सम्झौतामा फेरि मिलाइयो हामीलाई। म घर गएँ। आकाशले अल्कोहलिक हुन त छोड्नुभयो, सबै कुराहरू छोड्नुभयो, तर डेली लाइफमा मलाई भने बुझ्नुहुन्थेन। उहाँ बुझ्नुहुन्थेन भनौँ या म सम्झाउन सक्थिनँ। हाम्रो टर्म भने सायदै कम मिल्थ्यो। काम गर्न थाल्नुभयो मेरो बुबाकै काममा। सबै ठिक नै हुँदै थियो। उहाँ त थाहा छैन, तर मबाट चाहिँ कम्प्रोमाइजहरू धेरै नै भइरहेको थियो र त्यही कम्प्रोमाइजमा हाम्रो सम्बन्ध चलिरहेको थियो। उहाँले देखाउन नखोजेको हो या मैले फिल नगरेको हो, मैले आशा गर्ने माया केयरको महसुस हुन्थेन उताबाट। सायद म स्वार्थी हुन सक्छु यो कुरामा, या के हो मलाई थाहा छैन। म 12 को रनिङमा आइसकेको थिएँ काठमाडौँ। धेरै कुराले सताइरहेको थियो। ओभरथिङ्कमा गएँ फेरि म। सायद एकपटक भाँचिएको हात पहिलेको जस्तो हुन कहिले पनि सक्दैन। भाँचिएको हात जस्तै भएँ म पनि। पोहोर लकडाउन भयो, म घर आएँ। सायद धेरै टाइम स्पेन्ड गरेको थिएँ घरमा उहाँसँग, तर धेरै नै फरक पाएँ मैले उहाँलाई। जब म उहाँसँग धेरै टाइम बिताउन थालेँ, तर उहाँलाई मैले धेरै नै फरक पाएँ। धेरै टाइमसम्म घरमा नबसेकोले घरमा बस्दा निकै गाह्रो हुन्थ्यो। अरूले जे जस्तो बिहेभ देखाए पनि बुढोले आफूलाई स्ट्रेस कम गर्न हेल्प गरिदिए हुन्थ्यो भन्ने फिल हुँदो रहेछ। माया गर्छु भनेर त भन्ने, तर व्यवहारले त एउटा बुढी होस्, तैँले यसो यसो गर्नै पर्छ भनेको वाला बिहेभ हुन्थ्यो उहाँबाट। आफ्नो माइती घर जस्तो नहुँदो रहेछ पराईको घर। जति राम्रो बन्न खोजे पनि एक न एक ठाउँमा नराम्रो भइदो रहेछ। त्यस्तै भइरहेको थियो। एक दिन म निकै बिरामी थिएँ। त्यो अँधेरी रातमा छटपट भइरहेको थियो मलाई। उहाँलाई पनि थाहा थियो सायद, तर उहाँले भनेको कुरा त्यो बेलामा दिन सकिनँ मैले, किनकि गाह्रो भएको थियो मलाई। उहाँ मुख फेरेर सुत्नुभयो। त्यो बेलामा आफ्नो जीवन सुम्पेको मान्छेले साथ नदिँदा सहन निकै गाह्रो हुँदो रहेछ। रोएँ बिस्तारै, उठाउन खोजेँ, गाह्रो भएको छ मलाई भनेर उठ्नु भएन। निन्द्रा प्यारो थियो होला। निकै गाह्रो भएपछि मैले फोन गरेँ सासु आमालाई। 2-3 पटकमा बल्ल उठाएर के भयो यति राति भन्दै आउनुभयो अनि मलाई तेल लगाइदिनु भयो। उहाँ नि छोरालाई हेर्दै हुनुहुन्थ्यो, तर केही पनि भन्नु भएन। बिमारी हुँदाको पीडा भन्दा पनि मनको पीडालाई खप्नै सकिनँ मैले। सबै मिलाएर एक महिना जति बसेँ होला म उहाँसँग, तर निकै फरक पाएँ माया र केयरमा। उहाँ कन्स्ट्रक्सनको काममा भएकाले लकडाउनको बेलामा पनि त्यो काम रोकिएको थिएन। उहाँ काममा जानुहुन्थ्यो, कहिलेकाहीँ आउनुहुन्थ्यो। उहाँको बाबा आमा चाहिँ माया नै गर्नुहुन्थ्यो मलाई। एक रात कुरा गर्दा गर्दै उहाँले मैले सहनै नसक्ने कुरा भन्नुभयो। आफू पहिले अरू केटीसँग लागेको, त्यो पनि पहिले बिहेको कुरा चलेको केटीसँग। मैले जे जस्तो भए पनि आफ्नो मान्छे अरूसँग सेयर भएको कुरा सहन सकिनँ अनि झगडा भयो हाम्रो। रिसाएको म थिएँ तर उहाँलाई केही पनि फरक परेन। रोएँ म, तर उहाँ चुप हुनुहुन्थ्यो। साह्रै गाह्रो भयो। अनि मैले उसकै अगाडि दिदीले युज गर्नुभएको मेडिसिन एजिथ्रोमाइसिनको सेप भएको 12वटा दुई पटकमा उसकै अगाडि मर्छु भनेर खाएँ। उसले त अझै रोकेन। म त्यसपछि खाएर त्यहीँ सुतेँ। मर्छु भनेर सुतेको थिएँ। भोलिपल्ट मर्न त मरिन, तर निकै गाह्रो हुँदो रहेछ। 4-5 दिन त्यो औषधिले छोडेन मलाई। मरेको भन्दा गाह्रो भयो। घरमा बिरामी भइछे भन्थे, तर त्यो सब यसो यसो भएर भएको भनिनँ मैले, र त्यो टाइममा भन्न पनि जरुरी ठानिनँ। उहाँ माया गर्छु भन्नुहुन्थ्यो, बुढीको माया कसलाई लाग्दैन भन्नुहुन्थ्यो, तर बुढीको ठाउँ कस्तो हुनुपर्छ त्यो चाहिँ थाहा थिएन सायद उहाँलाई। यो सबै कुरा मैले कसैलाई भन्न सकिनँ, किनकि भनेको भए पनि घर झगडा हो भनेर टारिदिन्थे सबैले। बिस्तारै 12को एक्जामको लागि अनलाइन स्टडी हुने कुरा भयो। त्यसैले म नेटको लागि माइतीमा आएँ र त्यतै बस्न थालेँ। तर पनि शुक्रबार शुक्रबार जानै पर्थ्यो घर। पछि म एक्जामको लागि काठमाडौँ गएँ। एक्जामको लागि भनेर गएकी होस्टेलमा अरू साथी कोही पनि थिएन। घरतिरको टेन्सनले एक्लै हुँदा झनै हान्दो रहेछ। अब त बच्चा पाउनुपर्छ भनेर निकै फोर्स गर्थे सबैजनाले। बुढाबुढीसँगै हुँदा सधैँ त्यही कुरा मात्र गर्थे सबैले। मैले त बिहे तिमीहरूको मर्जीले गरिदिएँ, बच्चा म मेरो मर्जीले बनाउँछु, जहिले आफू स्टेबल हुन्छु त्यहीले बनाउँछु भन्थे सधैँ। तर ससुराबाको एज 75 वर्ष भइसकेको थियो। उहाँलाई उहाँ बित्नुभन्दा पहिले जसरी पनि कान्छो छोराको अंश चाहियो रे। उहाँ बित्नुहुन्छ भन्दैमा म आफ्नो स्पोइल भएको लाइफलाई अझै धेरै स्पोइल कसरी गर्नु? 8 महिनापछि काठमाडौँ जाँदा होमसिक भइरहेको थियो सुरु सुरुमा। बुढोले एकपटक पनि फोन गर्नुहुन्थेन। के छ कसो छ भनेर कहिले बुझ्नु भएन। मैले गर्दा फोन लाग्दैन थियो। फाइनल एक्जाम आइरहेको थियो, तर मेरो ओभर थिङ्किङ लेभल कम भएन। कुरा सेयर गर्ने साथी पनि कोही थिएन। अनि दिउँसोतिर मोबाइल चलाइरहेको बेलामा एउटा नोटिफिकेसन आयो, thank you लेखेको। कहिले मेसेज चेक नगर्ने मैले चेक गरेँ मेसेजमा गएर। मेसेज चिनेको तर कहिले पनि नबोलेको मान्छेको रहेछ। मैले thank you भन्ने मेसेज देखेपछि thank you for what भनेर रिप्लाई गरेँ। फर रियाक्टिङ my video भनेर रिप्लाई आयो। कहिले कसैको रिप्लाई नदिने मान्छे म त्यो दिन एन्जाइटीले निकै हानेकोले रिप्लाई गरेँ। होमसिक पनि भइरहेको थियो। यसो बोल्दै गर्दा उनको घर पनि मेरै ठाउँतिर रहेछ। अनि कुरा गर्दै गर्दा उसले मेरो बारेमा सबै थाहा पाएको कुरा भन्यो। अनि म उसको सेक्रेटली क्रस भएको कुरा पनि र मेरो विवाहित जीवनको बारेमा पनि सबै थाहा पाएको रहेछ। उसले मेरो नजिकको साथीसँग टचमा रहेर सबै कुरा सोधेर थाहा पाएको रहेछ। मैले उसको नामको लिस्टमा गएर मेसेज हेर्दा पहिलादेखि नै धेरै मेसेज आएको रहेछ, तर मैले इग्नोर गरिरहेको रहेछु। म भर्खरै काठमाडौँ आएपछिको मेसेज थिए त्यो सबै। मेसेज हेरेर कति इग्नोर गरेछु भन्ने लाग्यो, तर सबै जसोको मेसेज त्यस्तै इग्नोरमै जान्थे, किनभने I am म्यारिडवाला ट्यागले मलाई रिप्लाई गर्न कहिले पनि दिएन। निरजसँग त्यो दिन एकैछिन कुरा गर्दा पनि मलाई निकै आनन्द महसुस भयो। उसले मसँग नर्मल कुरा गरेर पनि खुसी छु, किनकि मैले पहिलेबाट तिमीसँग बोल्न चाहन्थेँ भनेर भनेको थियो। मैले अझै पनि I am married भनेर केटादेखि डिस्टेन्स राख्न खोजेँ, तर उसले सम्झायो मलाई। यस्तै कुराहरू हुँदै थिए। अलिकति भए पनि खुसी थिएँ म, तर बुढाको फोन केही गरी पनि नआउँदा निकै मन दुख्ने गर्थ्यो।
एक्जाम आएर पनि सकियो, तर best of luck for your exam भन्नको लागि एकपटक पनि फोन आएन बुढोको मलाई। उसले म भएको ठाउँमा नेटवर्क हुँदैन भनेको थियो, तर पनि किन हो, महिनामा एकचोटि त नेटवर्क हुने ठाउँमा गएर कुरा हुन सक्थ्यो नि, यस्तै लाग्थ्यो मलाई। फोन आएन। 1.5 महिनासम्म पनि एकचोटि पनि फोन आएन। मैले गर्दा लाग्दैनथ्यो। मैले एक्जाम सकेर आफै फोन गरेँ, त्यो दिन फोन लाग्यो। म त अचम्ममा परेँ। उसले उठायो र मलाई रुन आइहाल्यो। रुँदै भने, के साँच्चीकै नै मेरो मतलब नभएको हो हजुरलाई? साँच्चीकै नै 1-2 महिनासम्म टावर नै थिएन त्यहाँ? चाहेको भए त हुन्थ्यो होला, साँच्चीकै नभएकै हो त? यस्तै यस्तै धेरै कुरा भने। उताबाट सिर्फ त्यस्तो होइन भनेर रिप्लाई आयो। उमेरसँगै बुझ्दै जाँदा हरेक पटक पहिलेदेखि भएका कुराहरू याद आउन थाले। एक्लै रुन थाले। छतमा गएर रातिसम्म बस्थे म रोएर। रुममा यो सबै देखाउन मिल्थेन। निकै अभागी सोच्थेँ आफूलाई। यस्तै हुँदा निरजसँग पनि बोल्दै थिएँ म। तर यो होइन कि निरजसँग बोल्दा मैले आफ्नो म्यारिटल लाइफ बिर्सँदै थिएँ। कसरी बिर्सिन्थेँ मैले यतिका सब भएको? मैले आकाशलाई त्यति धेरै भनेदेखि पनि फेरि आकाशको उस्तै बिहेभ थियो, कहिले पनि फोन नगर्ने। अचम्म लाग्थ्यो अनि आफै गर्थे, रिप्लाई उस्तै आउँथ्यो। हे भगवान, म थाकिसकेको थिएँ। यो लेख्दै गर्दा पनि मेरा आँखाहरू भरिएका छन्। यत्तिका हुँदा पनि मतलब नै नहुने मान्छेसँग किन जुरायो मलाई भनेर सधैँ सम्झिन्थेँ, सधैँ पुकार्थे भगवानलाई। तर मेरो कुरा भगवानले पनि कहिले सुनेनन्। सबै कुरा सेयर गर्ने भइसकेको थिएँ म निरजलाई। हामी राम्रो साथी भएका थियौँ। उसले हरेक कुरामा बिना स्वार्थ मलाई सम्झाए झैँ लाग्न थालेको थियो। तर उसले जति नै सम्झाए पनि यो मन नमान्दो रहेछ। आकाशको यस्तो बानी देखेर मैले प्यारेन्ट्सलाई सोध्न थालेँ, कसैको बुढा यतिसम्म मतलबी हुन कसरी सक्छ? उहाँहरूको पनि उही रिप्लाई आउँथ्यो, फोन नगरेर माया गर्दैन भन्ने हुँदैन, काममा बिजी भएर होला। तर मलाई किन यो लाग्थ्यो कि जतिसुकै बिजी भए पनि एटलिस्ट हप्तामा एकपटक त राम्ररी कल गर्न सकिन्छ नि, होइन र? कि मैले सोच्ने तरिका गलत हो र? भन्नुहोस् न हजुरहरू। उच्च शिक्षाको लागि तयारी गर्दै थिएँ म। साथमा फरेन स्टडीको लागि पनि क्लासहरू लिइरहेको थिएँ मैले। घरकालाई त पहिलेदेखि नै यतै पढेर सँगै बेबी प्लान पनि बनाउने सोच थियो। त्यही रिजनले पनि मलाई बाहिर लाइफ सेटल बनाउन मन लाग्यो। बुढाको ताल त्यस्तै थियो, कहिले फोन गर्यो त झगडा मात्रै हुन्थ्यो। भन्छन् नि, आफूभन्दा एजेडसँग बिहे भयो भने सबै कुरा बुझ्छन्, सम्झाउँछन्, तर यहाँ सधैँ हरेक कुरामा सम्झाउनु पर्थ्यो। यो सब भन्दा पनि निरज निकै नम हुन्थ्यो। केही नमान, I'm always with you भनेर भन्थ्यो। तर कहाँ त्यति भनेर मेरो मन शान्त हुन्थ्यो र? भन्नुपर्ने मान्छेले कहिले I'm always with you, don't worry भनेन। 12को रिजल्ट आयो। I secured A grade at +2 level. बल्ल तल्ल रिजल्ट सोध्न फोन आयो। 3-4 मिनट कुरा भयो होला। म बाहिर जाने कुराले निकै असर परेको थियो घरकालाई। उसले जा भन्थ्यो मुखले, तर बिहेभले नजा भन्थ्यो। सधैँ झगडा हुन थाल्यो। अब मलाई फिल भयो, म साँच्चीकै नै सक्दिनँ यो मान्छेसँग जीवन बिताउन। निरजसँग बोल्दै गर्दा कहिलेकाहीँ त भक्कानिएर रुने गर्थेँ म। भगवान्ले दिएनन् या मैले सम्हाल्न सकिनँ मेरो विवाहित जीवन। उता मेरो हालत देखेर निरजले एक दिन म रुँदै गर्दा, स्मृति I love you, यो अवस्थामा मैले यस्तो नभन्नु पर्ने हो, तर Smriti I really love you. मैले भनिहालेँ, प्लिज मलाई ब्लक नगर्नु, म तँलाई यो हालतमा हेर्न सक्दिनँ भनेर रुन थाल्यो। मेरो हात खुट्टा काप्न थाल्यो। निशब्द भएँ म। तर एकैछिनमा मैले भने, पागल भएको छ, I am married यार, बिर्सियो कि क्या हो? कि तिमी पनि घाउमा नुन छर्किन आयौ? भोलि कुरा गर्छु म तिमीसँग, अहिले राख, निन्द्रामा बोल्यो होला भनेर फोन काटिदिएँ। त्यो दिन मेसेन्जरमा अडियो कल भइरहेको थियो 9 बजेतिर। उसले मेसेजमा पो भन्यो, म प्रति पहिलेबाट फिलिङ्स भएको, तर भन्न नसकेको कुरा बतायो। अझ मैले धेरै केटालाई इग्नोर गर्दै आएको कुरा उसलाई भनेपछि उसले भन्ने हिम्मत नै नगरेको रहेछ। तर आज अति भयो, त रुँदा अनि मैले भनिहालेँ, मनमा यो नमान तर साँच्चीकै माया गर्छु तँलाई, त यत्तिका फुटेको हेर्न सक्दिनँ मैले। मलाई गलत भन् या अरू केही, एक्सेप्ट गर पनि भन्दिनँ म, तर मेरो फिलिङ्स मैले सेयर गरिसकेँ। डर लागिरहेको छ साथीकै नाता पनि गुमाउँछु कि भन्ने, तर स्मृति I love you अनि म पागल भएको छैन, I'm well right now भनेर मेसेज आयो। मैले सिन गरेर छाडिदिएँ, रिप्लाई गरिनँ। सोच्दा सोच्दै निदाएछु। भोलिपल्ट बिहान एक पेज जतिको मेसेज आएको थियो। मेसेजमा निरजको माया निस्वार्थ रहेको र उसको बारेमा टेन्सन नलिन धेरै कुरा भनेको थियो उसले। इफ त वैवाहिक जीवनमा खुसी हुन्थेस् भने मैले आफ्नो मनको कुरा कहिले पनि भन्थिनँ, तर तँलाई यस्तो हालतमा देख्दा म सहन सक्दिनँ। प्लिज स्मृति, सधैँ अरूको लागि नसोच, आफ्नो खुसीको लागि सोच। मसँग नै खुसी हुन्छेस् भनेको होइन, तर मसँग नभए पनि please be separate from him. अहिले यस्तो बेलामा त उसले साथ दिँदैन तँलाई भने लाइफभरि कसरी दिन्छ भन्दै अनेकौं प्रश्न उठाएको थियो। मलाई पनि हो जस्तै लाग्न नै थालेको थियो, तर फेरि यो मनले घर परिवार सबैको इज्जतको कुरा अगाडि देख्थ्यो। रिसेन्टली 2-3 महिना भयो यो सबै भएको। आकाशको यो इन्सिडेन्टले पुरै मुटु फुट्यो मेरो। मसँग कल नभएको 1-2 महिना नै भइसकेको थियो। मलाई नेटवर्क हुँदैन, रिचार्ज लिने ठाउँ छैन भन्नुभएको थियो उहाँले। बुबाले पनि त्यही भन्नुहुन्थ्यो। तर एक दिन म साथीकोमा जाँदा मैले उसको नम्बरबाट कल ट्राई गरेँ, लाग्यो फोन अनि काटिहालेँ। त्यो कल काटेको 3 सेकेन्ड नहुँदै उताबाट कल आयो। म अचम्ममा परेँ। मैले साथीलाई बोल्न भने। उसले मजाले 7-8 मिनटसम्म गफ लगायो अननोन नम्बरको कलसँग। आफ्नो अगाडि यो सब भइरहँदा मलाई निकै गाह्रो भयो। तर मैले यो मान्छे कतिसम्म गिर्दो रहेछ भनेर होस्टेलमा आएर रुममेट बहिनीको नम्बरबाट बहिनीलाई नै बोल्न लगाएँ। दिदी होस्टेल छोडिसक्नु भएको थियो अनि बहिनीलाई मेरो बारेमा सबै भने पीडा पोख्नलाई। बहिनीकोबाट मिस कल जाँदा पनि उसले त्यसै गरी कल ब्याक गर्यो र कुरा कन्टिन्यू गर्यो। यति बेलासम्म पनि मलाई कल आएको थिएन। नेटवर्क अनि ब्यालेन्सको त भ्रम रहेछ म माथि। मजाले उसको गर्लफ्रेन्ड होली जसरी कुरा गर्न थाल्यो त्यो बहिनीसँग। बहिनीलाई मेरो ठाउँतिरको एड्रेसमा घर हो भनेर भन्न लगाएको थिएँ। भेट्ने कुरा गर्न थाल्यो। राति राति घन्टौँ बोल्न थाल्यो। एनसेल थियो बहिनीको नम्बर, उसको एनटिसी, त्यही पनि घन्टौँ कुरा गर्न थाल्यो। त्यत्रो ब्यालेन्स हुँदो रहेछ, तर अझै पनि मलाई भने एकचोटि पनि कल आएको थिएन। उल्टै नचिनेको नदेखेको केटीलाई गर्लफ्रेन्ड छैन, बुढी छैन समेत भन्न थाल्यो कसम खाएर। म धेरै टुक्रिएँ। यस्तै कुरा कन्टिन्यू गर्दै थियो। एक दिन मैले आफै कल गरेर नर्मल कुरा गरेँ पहिले, अनि पछि हिजो बेलुका बिजी थियो त राति कल गर्दा भनेर भने। म 8 बजे सुतेको हिजो, बिजी भन्छ खुब भनेर उल्टै मलाई जित्यो। लु हेरौँ न त कतिसम्म झुट बोल्दो रहेछ भनेर मैले बहिनीसँग कुरा गरेको सुनिरहन्थेँ। मलाई भने कल नै नआउने तर अननोन नम्बरमा भने सधैँ गर्थ्यो, माया पिरतीको कुरा गर्थ्यो उसले। मलाई भने कहिले कल गरे पनि ब्यालेन्स छैन है मेरोमा भनेर पहिले भन्थ्यो। मेरै अगाडि यो सब हुँदा मलाई सहनु नसक्ने भयो र मैले यो रिजन देखाएर होइन कि अरू धेरै रिजनले मलाई अब डिभोर्स चाहियो, I can't be with you anymore भनेर भने। मेरो प्यारेन्ट्सलाई पनि मैले म थाकिसकेँ, अब सक्दिनँ योसँग, बरु म एक्लै बस्छु जिन्दगीभर, मलाई विवाह भन्ने कुरादेखि डर लागिसक्यो भने। उहाँहरूले यस्तो नभन् भन्न थाल्नुभयो। साथ चाहिएको बेलामा आफ्नै प्यारेन्ट्सले पनि साथ नदिँदा रहेछन्। यता निरजसँग राम्रै कुरा हुन्थ्यो मेरो। ऊ पनि अचम्मित थियो आकाशको यस्तो बानी देखेर। निरज नै मेरो पीडा कम गराउने मान्छे भएको थियो। अलिकति भए पनि खुसी भएर बोल्थेँ म, उसको हरेक कुरामा रिजन हुन्थ्यो। उसैसँग रुन्थेँ, आफ्नो पीडा सुनाउँथेँ, ऊ पनि सँगै रुन्थ्यो। तर उसलाई एक्सेप्ट भने गरेकी थिएन। आकाश मेरै अगाडि अहिलेसम्म पनि त्यो बहिनीसँग बोल्छ नर्मल्ली नै, तर अहिले मैले भने उसलाई ब्लक गरिदिइसकेको छु फोनमा। तर उसले ट्राई नै गर्दैन मलाई फोन कल गर्ने।
ट्राई गरेको भए मेसेज आउँछ मेरोमा। अहिले फेरि लकडाउन भयो, तर म भ्यालीमा नै अड्किएँ। घरबाट हालचाल सोध्न कल आएको छैन। आकाशको मम्मीले चाहिँ घर आउने होइन भनेर कल गरिराख्नुहुन्थ्यो टाइम टाइममा, तर उहाँलाई यो सबको बारेमा थाहा छैन। कसरी भन्नु म उहाँलाई? निकै हिम्मत गरेको छु यसपालि। एक्लै भए पनि लड्छु आफ्नो लागि भन्ने सोच आएको छ, तर कता कता विदाउट फ्यामिली सपोर्ट केही गर्न सक्दिनँ कि भन्ने लाग्छ। अनि मेरो विवाह दर्ता नै नभएकाले यसको प्रोसेस के होला? अझसम्म पनि निरजलाई yes I feel happiness with you पनि भनेकी छैन। सधैँ रोएर बस्न पनि आँसु आउँदैन अचेल त। सायद सकिसके आँसु पनि। हजारौँको भिड हुने यो सहरमा मेरो मन भने सुनसान छ। यो सब हुँदा should I divorce or not? Should I go with Niraj or not? Please suggest me. बाहिर सधैँ मुस्कुराउने गरे पनि भित्रबाट म गलिसकेकी छु। मेरो कथाको यो 7 वर्षको इन्सिडेन्टहरू यतिमा सकाएँ। 5% हजुरहरूलाई पोखेकी छु भने 95% भोगेकी छु। यति धेरै माया देखाउनु भयो सबैजनाले। प्लिज आज चाहिँ केही सजेसन अर हजुरहरूलाई जे लाग्छ त्यही मेसेज कमेन्टमा छाडेर जानुहोला। म गलत गर्दैछु या सही भनेर म यो मासमा कन्फेस गर्न आएकी हुँ। हजुरहरू सबैको धेरै माया पाउँदा धेरै खुसी लाग्यो। यस्तो पेन्डेमिकको टाइम छ, सेफ भएर बस्नुहोला सबैजना। यो कथा सुनेर तपाईँको आँखामा आँसु छ छैन चाहिँ थाहा छैन, तर यति बेला मेरो आँखामा चाहिँ आँसु छ। हामी छोरी मान्छेको लागि हाम्रो घर परिवार, समाज सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको श्रीमानको साथ हो। र यो कथा सुन्दा मलाई त थाहै छैन कसरी रियाक्ट गर्ने। 13 वर्षको उमेरमा हामी त के गरिरहेको थियौँ होला, तर उहाँले विवाह गर्नुभयो, एउटा वैवाहिक सम्बन्ध सुरु गर्नुभयो। जुन समयमा हामी के खाने के लगाउने भनेर घरमा जिद्दी गर्थ्यौँ, त्यो समयमा उहाँले आफ्नो बालहटलाई बिर्सेर, आफ्नो बालहटलाई पर राखेर एउटा पारिवारिक जिम्मेवारी सम्हाल्नुभयो। र त्यति गर्दा गर्दै पनि हरेक पटक यति धेरै सहनुभयो। तपाईँको ठाउँमा अरू कोही हुन्थ्यो भने यति धेरै आँट गरेर बोल्न, भन्न र सहन सक्दैनथ्यो होला। र अब के गर्ने भन्ने कुरामा चाहिँ तपाईँलाई एउटै सजेसन दिन चाहन्छु कि जति सक्दो छिटो यो सम्बन्धबाट छुट्टिनुहोस्, लिगल प्रोसेस के छ बुझ्नुहोस् र आफ्नो भविष्यको बारेमा सोच्नुहोस्। अहिले निरजलाई एक्सेप्ट गर्ने नगर्ने कुरा त्यो छोडिदिनुहोस्। पहिला तपाईँ आफू आफू बन्नुहोस् र बिना जगको जुन यो घरको तला थपिरहेको छ नि, अब चाहिँ त्यो घरको लागि एउटा पनि इँटा थप्ने काम नगर्नुहोस्। किनकि जुन घरमा जगै हालिएको छैन, बेस नै छैन भने त्यो जति थप्दै गइन्छ त्यति कमजोर बन्दै जान्छ र एक दिन त्यो ढल्छ ढल्छ। त्यसकारण जति छिटै यो सम्बन्धबाट टाढिनुहुन्छ त्यति नै तपाईँलाई सजिलो हुन्छ। र मलाई विश्वास छ तपाईँको परिवारले, तपाईँको बाबा मम्मीले साथ अवश्य दिनुहुन्छ। यो कथाले कतिजनालाई के कुरा सिकायो मलाई थाहा छैन, तर मलाई चाहिँ के कुरा सिकायो भने जीवनमा आइपर्ने सानातिना समस्यासँग चाहिँ भाग्नु हुँदैन रहेछ। मान्छेको लाइफमा यति धेरै त सहनुपर्छ भने हामीले त के सहेको छौँ र। धेरै धेरै धन्यवाद तपाईँलाई यो कथा यसरी यहाँ व्यक्त गर्ने अनुमति दिनुभयो। तपाईँले चाहेको कुरा पुगोस् जीवनमा, हामी भगवानसँग प्रार्थना गर्छौँ, हामी सबैजना प्रार्थना गर्छौँ। तपाईँ जुन यो टक्सिक रिलेसनमा हुनुहुन्छ त्यो छिट्टै छुटोस् र तपाईँ स्वतन्त्र भएर हाँसेको अनि स्वतन्त्र भएर बाँचेको हामीले छिट्टै हेर्न पाऊँ। तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।